Hey guys, good morning and welcome back to the vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा। एन्ड आज पनि इक्जाम छ 8 बजीबाट। एन्ड अहिले 8 बजिसक्यो, घर पनि बजिसक्यो। म अहिलेसम्म गएको छुइनँ, अब जान्छु। लेट हुन्छ होला, मेबी लेट भइसक्यो आज चाहिँ, किनकि भर्खरै उठ्यो, उठेर चाहिँ मुख धोएँ एन्ड then त्यही भयो क्या। आज बिहान अलार्म बजेन क्या, सो त्यहीमै लेट भइहाल्यो। ठिक छ, अब सिधै कलेजतिर लागौँ। गाइस, 8:30 भइसक्यो अनि हामीहरू अहिले पुग्दैछौँ। 8 बजीदेखि हाम्रो इक्जाम स्टार्ट हो, आधा घन्टा लेट पुग्यौँ। अबको 10 मिनटमा बाहिर आउँछ हामीहरू, आउन दिएपछि ल क्लासमा। सो गाइस, 8:30मा भित्र गएको, 8:46मा बाहिर आयो। एक क्वेसन लेखेर आयो 7 मार्क्सको। अब घरतिर जाउँ। कस्तो हुन्छ भनेपछि केही फर्स्टमा त केही हेरे आउनुपर्छ, के हेरेको थिएन। बस त्योमा एउटा सिम्प्लेक्स मेथड 12मा पढायो होला, 11 12 पढायो होला। अनि फर्स्ट इयरमा पनि हामीले म्याथमा पढाएको थियो, त्यो वाला आएको थियो, that's why त्यही लेखेर आएँ। अरू त त्यही छ, अरू केही छैन। अरू पनि पढेकै थिएँ। एल्गोरिदमको आजको इजी थियो पेपर, बट मैले केही हेरेकै थिएन। क्लासमा पढायो होला एउटा थियो, त्यो पनि मैले लेखेन, बिर्सेँ। गाइस, अनि यस गाइस, म अहिले अब घर जाँदैछु, बट घर जानुभन्दा अगाडि बजारतिर आएँ किनकि भत्सको काम थियो। भत्स चाहिँ उता छ। हामी के भन्नु, त्यही छ, भत्सको काम छ, खै ब्याङ्कमा काम छ, कहाँ छ थाहा छैन। अब त्यही काम सकिन्छ अनि त्यसपछि हामीहरू घर जान्छौँ। अहिले म 5 नम्बर गल्लीमा छु, यहाँको नयाँ पुस्तक भण्डारको ठिक अगाडि कुमारी ब्याङ्कमा। सो गाइस, म घर पुगिसकेँ। The thing is कि लाइक के हो भन्दाखेरि त्यसको ब्याङ्कमा धेरै टाइम लाग्यो क्या, सो त्यही भएर हल्का लेट भयो। नत्र चाहिँ अघि आइसक्यो भने। एन्ड यहाँनिर यस्तो भएको छ क्या, यहाँदेखि स्टार्ट भएर यहाँसम्म, लाइक I don't know के भयो, बट ऊ भएको छ कि लाइक के भन्छन् यहाँ त्यसलाई, स्क्र्याच भन्छन्, के भन्छन् ल, फेसमा स्क्र्याच भएको छ ल। सबभन्दा बेस्ट उयो भन्दाखेरि पुरै यहाँदेखि यहाँसम्म यति लामो केले कोप्र्यो थाहै छैन। लाइक I don't know कसले के गर्यो, किनकि हुन त के भयो होला यार, खै के कति बेला के भयो होला मलाई त यादै छैन। त्यस्तो के भएपछि दुख्नुपर्ने हो नि त, दुख्न पनि दुख्दै छैन, बट खालि स्क्र्याच मात्र भएको कि पुरै यस्तै छ। एन्ड ल ठिक छ, म घर आइसकेँ। एन्ड मैले खाना बनाएको छैन क्या आज बिहान। अब त्यति बिहान त कहाँदेखि खाना बनाउँथेँ र, सो त्यही भएर चाहिँ अब घर फर्किसकेँ। अब ठिक्क खाना बनाउँछु एन्ड then खाना खान्छु, त्यही हो। फर्स्टमा त लुगा फेर्छु म भित्र गएर। सो गाइस, स्लिप कम्प्लिटेड। अब फ्रेस भएर पढ्न स्टार्ट गर्छु। अब आएर सिधै सुते हो कि गाइस। सो यस, मैले पढेन अहिलेसम्म, स्टार्ट गरेँ छैन पढ्न, बट अब पढ्छु होला म। And as you can see, म अहिले यस्तो आफ्नो के फिट चेक टाइपको गरिरहेको थिएँ। And as you can see, मैले माथि एउटा सर्ट मेरो पाहाडदेखि आएको थियो, मेरो कपडाहरू पाहाडमा थियो मैले बनाएको थिएँ नि, अस्ति आएको त्यो चाहिँ अहिले खोलेँ क्या मैले कपडाहरू। And as you can see, this is my favourite shirt. And तल चाहिँ मैले अस्ति एउटा ट्राउजर टाइपको किनेको थिएँ क्या, त्यही हो यो। यस्तो दामी देखिरहेको छ, तर यो हल्का लामो भयो कि हेर्न सक्नुहुन्छ कि लाइक एकचोटि ल म हल्का पुरै जतिसम्म म नर्मली लगाउँछु त्यति लगाउँछु कि। अब हिँड्दाखेरि हेर्न सक्नुहुन्छ यस्तो छ कि पुरै, त्योमा पनि यस्तै छ हुन्छ क्या, केही छैन, ठिक छ। हल्का लामो भए पनि ठिकै हुन्छ, राम्रै लाग्छ मलाई त, ठिक छ। अब यस्तो म अहिले लुगाहरू हेर्दै थिएँ क्या, के के छ। भोलि मेरो कलेजको ड्रेस फोहोर भइसक्यो क्या, एन्ड मैले त्यो धोएको छैन, फेरि म बिर्सिहालेँ। आज छिटो आएको थिएँ, आज धुनुपर्ने थियो, बट ठिक्क बिर्सेँ क्या म। अनि कस्तो भन्दाखेरि मेरो सर्टहरू फोहोर छ क्या, नर्मली सर्टै त फोहोर हुने, अरू त त्यति केही फरक पर्दैन। त्यही भएर चाहिँ अब त्यसको लागि चाहिँ एउटा अलग लगाउनु पऱ्यो भनेर हो। भोलि के अर्को ड्रेस लाउँछु भन्ने सोचिरहेको छु क्या, सो त्यही भएर हो। ओके, अहिले अब यिनीहरू सबै म मिलाउँछु फर्स्ट अफ अल त, होइन त्यसपछि अरू कामहरू गर्नुपर्ने छ। आज पनि मैले खाना बनाएको छैन। म आएँ कलेजबाट अनि then सिधै म सुतेँ क्या, I don't know किन, बट सुतिहालेँ। अब त्यसपछि मैले खाना बनाएको छैन, अब खाना बनाउँछु अनि त्यसपछि सबै। गाइज, हामीहरू अहिले के भन्छ, मैले रुम सफा गरिसकेँ। अब मेरो एउटा हल मात्र बाँकी छ सफा गर्न, बट ठिक्क मैले आगो त्यो फोहोर जलाउनु पर्ने थियो, फोहोर जलाउनु ठिक्क भाइ भेट्यो क्या। भाइ पनि अब पसल जाँदैछ, म अब त्यसैले म पनि पसल जाँदैछु। ए चिसो यार, यो हाफमा किन आयो म?
यसो त भयङ्कर छ।
ए यार, दिमाग हेर्नु। ल ठिक छ, केही छैन। अब हामी त्यस्तो टक्क लाएर म आज पनि चाउचाउ लिएर आउनु सोचिरहेको छु, खै हेरौँ के लिएर आउँछु। चाउचाउ खाने मन छ क्या, चाउचाउ र के भन्छ नि यार, चाउचाउ र भात। अनि मैले चना पनि थियो सायद मेरो घरमा, मैले चना भिजाएको छैन, नत्र चना चाउचाउ बनाउँथेँ, ठिक्क हुन्थ्यो। ल।
हेर्ला अब घर गएर के के छ। फर्स्टमा चाहिँ चाउचाउ लगेर जान्छु। सो गाइज, मैले भाँडा धोइसकेँ एन्ड हेर्न सक्नुहुन्छ भाँडाको अघि लाइक कबको थियो, हिजोको थियो, किनकि आज त मैले खाना बनाएन। हिजो रातिको भाँडा अहिले धोइसकेँ मैले। एन्ड अब चाहिँ म खाना बनाउँछु। चाउचाउ लिएर आएको छु। अनि आज के छ भन्दाखेरि पल्लो घरको भाइ पनि छ, हाम्रो भाइ छ, भाइ पनि यहीँ बस्छ आज। सो भाइको फेरि दुई चाउचाउ लिएर आएको छु। अघि एक चाउचाउ लिएर आएको थिएँ, फेरि भाइ फिर्ता गयो क्या चाउचाउ लिन। अनि भाइले पनि एउटा चाउचाउ लिएर आएको छ। ठिक छ, दुईवटा चाउचाउ छ। अनि अब ठिक्क भात पनि लगाउँछु, अहिलेसम्म भात पनि लगाएको छैन, भात लगाउँछु एन्ड then chow chow बनाएर लास्टमा देखाउँला हजुरलाई म। ओके। सो गाइज, हाम्रो अब खाना रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ तातो तातो छ। यो धुवाँ के बाफ उठ्दैछ तातो तातोको। एन्ड हाम्रो खाना बनिसकेको छ, अब हामी टक्क लगाएर खान्छौँ। यताउता गरेर मस्तले दुईवटा चाउचाउ लिएर आएको थिएँ, त्यो पनि हल्का कम भयो जस्तो लाग्दैछ। हेरौँ के कस्तो हुन्छ। भाइ आइज त छिटो, ल हामीहरू पो खान्छौँ है।